हिरण्यकशिपु चाहिँ यस्तो चाहिँ ईर्ष्यालु व्यक्ति थियो, यस्तो भयङ्कर डरलाग्दो व्यक्ति थियो। उसको एक मात्र उद्देश्य भनेको केवल के गर्नु थियो, पीडा दिनु थियो, होइन? मार्नको लागि आफ्नो छोरालाई मार्नको लागि चाहिँ के गरिरहेको थियो, आएको थियो। सो त्यस पछाडि के हुन्छ त भन्दाखेरि कि Prahlad Maharaj did not even consider these matters. Prahlad Maharaj never considered this matter. As a matter of fact, कि उनले चाहिँ के गरेका थिए भन्दाखेरि he was only giving in terms of what little affections his father gave him. जति पनि सानो केही त्यो चाहिँ हिरण्यकशिपुले जति पनि प्रेम दिएको थियो, त्यही प्रेमलाई प्रहलाद महाराजले हेरेका थिए। हेर्नुहोस्, एउटा भक्तको स्वभाव कस्तो हुन्छ। जो बुवाले चाहिँ आफ्नो छोराको लागि, आफ्नो छोरा केवल विष्णुको भक्त हो भनेर यति ईर्ष्या गर्थ्यो, मार्नको लागि ऊ तत्पर रहिरहेको थियो हिरण्यकशिपु। र जब हिरण्यकशिपुको भगवान विष्णुले चाहिँ वध गर्नुहुन्छ, त्यस पछाडि उसैको पुत्र प्रहलाद महाराजले के भन्छन्, कृपा गरेर उहाँलाई क्षमा गरिदिनुहोस् भनेर उहाँले भन्नुहुन्छ। किन? किनभने प्रहलाद महाराजले हिरण्यकशिपुको त्यो प्रेम, त्यो सानो प्रेम, प्रेम त त्यस्तो गर्दैन थियो हिरण्यकशिपुले, तर जति पनि प्रेम गर्थे त्यो प्रेमलाई उहाँले हेर्नुभएको थियो। त्यसको कारणले गर्दाखेरि just see how a devotee sees the good in even the most sinful person. Hiranyakashipu जस्तो पापी सायद त्यो बेलामा कोही पनि थिएन होला, तर त्यस्तो पापी व्यक्तिको पनि प्रहलाद महाराजले के गर्नुहुन्छ भन्दाखेरि एउटा राम्रो अथवा उहाँले एकदमै वर्स्ट, एकदमै तुच्छ व्यक्तिको पनि एउटा सकारात्मक पक्ष उहाँले पाउनुहुन्छ र हेर्नुहुन्छ र त्यसैको आधारमा उहाँले चाहिँ भगवान्सँग प्रार्थना गर्नुहुन्छ। हेर्नुहोस्, just see how a devotee is willing to overlook the faults in other. कसरी चाहिँ एउटा भक्तले एउटा जुनसुकै व्यक्तिको पनि कमजोरीलाई कसरी उसले इग्नोर गर्छ र उसको पोजिटिभ कुराहरूलाई कसरी उसले आत्मसात गर्छ भन्ने कुरा हामीले यहाँबाट सिक्न सक्छौँ। त्यही भएको कारणले गर्दाखेरि the devotee has by the mercy of the Supreme Lord the same qualities as the Supreme Personality of Godhead. भगवानको जस्तो क्वालिटी छ, जसरी एउटा पुतना चाहिँ जब आउँदाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ ऊ एउटा राक्षसीको चाहिँ स्वरूपमा आएको हुन्छ, होइन? तर भगवान श्रीकृष्ण के हुनुहुन्छ, ऊ आमाको भेषमा आएकी छन्, ऊ के को भेषमा आएकी छन्, आमाको भेषमा आएकी छन्। बस यति मात्र कुरा हेर्नुभयो भगवान श्रीकृष्णले। त्यसै गरेर प्रहलाद महाराजले पनि उहाँले कहिले पनि यो विचार गर्नु भएन कि उसले चाहिँ मलाई दुःख दिएका छन्, मलाई चाहिँ यस्तो कष्टमा राखेका छन् भनेर उहाँले कहिले पनि यसरी हेर्दै हुनुभएन। यदि यसरी हेर्नुहुन्थ्यो भने सायद यसरी उहाँले भगवान्सँग प्रार्थना गर्नुहुन्थेन होला, मरै मरोस्, त्यसलाई नरमाउनुहोस् भनेर उहाँले भन्नुहुन्थ्यो। तर नो, उहाँले त्यस्तो गर्नुभएन। So we should have that quality of forgiving nature. Okay?